Hi everyone, my name is Sabin BK and you are watching now Sabin Show.
भर्खर चाहिँ खतरा मौसम खुल्न लागेको छ। भेडाहरू हेर्नु, भेडा गोठ है। ए यो चाहिँ भेडा गोठ हो। ए के ढाको यार, हामी त लास्ट उकालोमा त्यो बेकारमा बाटो त रहेछ ती। फक्कटमा होइन। ल देख्न सक्यो, यहाँ फेरि पुरै सेतो फुल छ, पुरै सेतो फुल के यार यहाँ। यसो सुतेर हेर्दा झन् खट्टा देखिँदैछ यार। यही होला खेर पाहाडमा चासक्यो यार अहिले त। हो के दह्रो छ यार भेडा त। उफ, त्यो कुहिरोभित्र कति धेरै छ, अझ यता तलतिर यही धेरै। वाउ, भेडाको चाहिँ गजबले खिच्नु पाइयो। ल अरू ठाउँ त्यस्तै हो। बाटो त्यहाँ रहेछ, हामी धेरै माथि आइएछ क्या यार, लास्टै माथि आइएछ। अब हामी चाहिँ यो चुली चुली जान्छौँ अब चाहिँ, लास्ट माथि आइएछ छ्या। वाउ, ए वाह वाह वाह, ए वाह वाह वाह, उडो जान त चम्कियो यार। यो कलर लगाएको चाहिँ अरू भेडाहरू छ। अन्त गयो त यार, उठाइहाल्ने हो कि कता? रुकुमको भेडा होइन नि। हजुर, बाउडरको कहाँको रे? ए बलकोट। अँ, यहीँ बेसीमा बस्नुहुन्छ? बेसी त पऱ्यो होइन? ए कति छन् भेडा? 800-900? अझ छैन भन्नुहुन्छ त्यो चाहिँ। कतिजना हुन्छ ग्वाला? तिनजनाले भ्याउनुहुन्छ है? ए बाटो बाटो गए पुग्छु म।
बाटो त माथि ढुरी जान्छ, तल बाटो तेर्सो जान्छ, फेरि यो माथि उकालो गएर ओह्रालो जानुपर्छ।
हामी बेकार ठाउँमा आइसक्यो यार, हामी त कुहिरो कुहिरोमा।
तल्लो तेर्सो बाटो।
अबि यता त भिरै भिर। उफ, ल धन्यवाद दाजु। भेडा त फर्के त सबै। ए ए भेडा त आयो यार, फेरि आयो। ओ रोकम रोकम रोकम, एकछिन रोकम अझै। ओ यार भेडा आउँदैछ क्या यता, अहिले चम्किन्छ क्या, नजाम। माथि माथि नजानु हिमाल दाइ, तल बाटो हो रे। अँ अब यहीँ अगाडि हो रे। भेडा चाहिँ अगाडि अघि लास्टै चम्केको भेडा चाहिँ।
भेडा चाहिँ अघि अति चम्केको होइन। कहाँ आयो तिनीहरू? आयो माथि छन्। अँ तल आउनु भने तल। उयो चेलु पनि छ के हो यार? छ र चेलु यी बाख्रा होइन दाजु, यो चेलु होइन, यो के हो, बाख्रा हो कि चेलु? बाख्रा हो। उयो बाख्रा। अँ के ओ सिङ देखेर भनेको के मैले। यो कुकुर चाहिँ भेडा गोठ ला फेरि भेडा पुरै ढल्काउने, भेडा गोठमा हाल्ने चाहिँ कुकुर छ एउटै। ल यहाँ सास पराउने यसले त लखच्छ के भेडा। अँ
भने त्यो
अँ
अस्ति बुटोलमा मेयरको गाडीले हानेको नि मान्छे, थाहा पाउनु भएन?
अँ
कङ्ग्रेसको मेयरको गाडीले हो कि। दिल्लीराज चाहिँ नामै भुलेँ यार त्यसको मैले।
ओ फेरि उकालो छ त बाटो त यार, थेत्ती समोट।
सिल्जोर हो क्या त्यसको नाम, ड्राइभरले हानेको।
सोलर गाइस, हामीले भनेकै ठाउँमा आइपुग्यौँ फागुने। अब हामी फागुने बाइपास भएर अब हामी लाग्छौँ लामदारा, ताराचिम, बासराटे, मारी हुँदै सेलपाखे ढोरपाटन पुग्छौँ यो बाटो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो चाहिँ रुकुम सरी उहाँ पुग्ने बाटो हो चाहिँ। यो चाहिँ के अरे डोल्पा जिल्ला पुग्ने बाटो हो। ठाकुर चाहिँ यहाँबाट 7 किलोमिटर छ। अब चाहिँ ठाकुर पुग्छ है त यो बाटो। अब हामी जाने भनेको यो बाटो हजुर। अनि साथीहरू चाहिँ सबभन्दा अघि आएर यहाँ बसिरहेका छन्। अनि अब हामी बिस्तारै बिस्तारै ओह्रालो लाग्छौँ। साथीहरू चाहिँ पुरै त्यो अघि गोठ थियो नि डाँडाको, त्यो डाँडाबाट त तल झरेका छन् के अरे यार। अब भइ भनेको पनि के अरे, अब आउँछ नि के गर्छ। यहाँको छाना केहरू उडाइदिएको हावाले, यहाँ फेरि बबाल हावा चल्छ नि फेरि। ओके यार, छाना चाहिँ यहाँ छ, छाना चाहिँ उडाएर यहाँ ल्याइदिएको छ। ए यहाँ छ। ल साथीहरू, अब हामी चाहिँ ओह्रालो झर्छौँ। खुट्टा चाहिँ अति नै दुखेको छ, हिँड्नै नहुने जस्तो। अब यो हेरौँ यो ओह्रालोमा कसरी झरिन्छ। गाह्रो छ। कसलाई
त्यो दिदीहरूलाई के अब रुन मन लागेको थियो, पछि अब उनीहरूको अगाडि रोएपछि त बिजेत हुन्छ नि त।
अगाडि पठाएर के गर्न मन लागेको थियो अरे?
त्यही अगाडि पठाएर एकछिन रोएर जानुपर्छ के जस्तो लागेको थियो क्या, थकाइ लागेर।
टेरी करमको रहेछ यो मान्छे ठेट।
ओ साँच्चै
झन्डै यता ठाकुर पुरानो भन्छ र
ठाकुर भन्दा नि म रुन लागेको थिएँ क्या यार।
अब हामी चाहिँ अब ओह्रालो लाग्छौँ, यता ओह्रालो होइन।
ओह्रालो जान्छौँ अब।
यता जान्छ म
यतै हो क्या यार
नभए उता पेमाथि
ओ यो मान्छेलाई थाहै रहन्छ, यो मान्छे घाउमा लाग्यो भने अहिले कहाँ पुगिन्छ भन्ने थाहै छैन फेरि।
खाइरहन्छ क्या यार। यता त बेसी हो क्या यहाँ मुनिपट्टि।
होइन त साँच्चै खेल खेल भनेको साँच्चै भनेको के हो?
तिमीले त त्यो जुत्ताले काम छैन क्या यार।
खाली होइन,
खै के गर्ने त?
होइन यार, धन्य सेचुन पुग्यो।
सेचुन त होइन भाइ, तिमी खोलाधरी सियोर झर्थ्यौ यहाँबाट।
अँ खोलाधरी यही
सेचुन त परेबाट
यता हो।
मुनिपट्टि खोलाधरी हो कि?
कहाँ हामी त हिँडेकै छैनौँ, त्यसो बाटो उता धोरै जाँदैछ नि त।
यता हिँडेको बाटो अघि हिँड्यो धोरै जाँदैछ। यता हिँडेको
र हाम्रो टोलीहरू चाहिँ सबै जम्मा भइसकेका छौँ। अब हामी बिस्तारै बिस्तारै अब त सँगसँगै हिँड्ने है, नहिँड्नेलाई अघि अघि हाल्नुपर्छ यार।
धोरै
अब बाटो छ, अब चिनेको छु के जहाँ पनि।
अब यताबाट सर सँगसँगै गइन्छ क्या।
अब यताबाट सर सँगसँगै झर्ने है।
कहाँ यता म त्यति
ए ल यस्तै खुल्ला।
दसैँ तिहार आए जस्तो हो कि यिनीहरूलाई त।
अँ बर्खा लागेको त हो।
होइन पानी यिनीहरूले त पचाएको हुन्छ नि त पानी।
सो अलराइट गाइस, हामी चाहिँ लामधाराबाट ओह्रालो लाग्दैछौँ। बिस्तारै हामी ताराचिमको यात्रामा छौँ है त। सब इनर्जी भएकाहरू हुरुरी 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 झरेका छन् ती। ओहो मृगहरू कति ठुलो मृग हो, राम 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 राम। हो मृग हेर र यी, आमामा सिङ हेर न, सिङ दर दर लाग्ने। एउटा झन् उहाँ तल हेर त, तलको राम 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 सिङ। अघि माथि चाहिँ खुलेन, बल्ल पो दामी खुल्यो। ल अब यसले भए नि मन शान्त बनाऊ ल जाऊँ होइन। भुटिस त माथि पाउँछ, यहाँ पाउन्न भाइ। ऊ त्यो फागुनेको अलि यतातिर हो, खै मलाई देखिनँ त अघि त। एक्लो छोराले खन्ने हो रे, अब यहाँ एक्लो को छ र? ए अँ हिमाल दाई भुट्टिस खन्नुहोस् त। भुट्टिस भन्ने थाहा छैन, अटो खन्नुहोस् के। खै यो भाइले चिनेको छ भने त कहाँ छ है? यहाँ त होइन कि अलि माथि हो। अहिले चाहिँ 7 बजिसकेर नि 5 मिनट गएको छ। हामी यहाँ जेठीमारी छौँ। टोलीहरू चाहिँ यी रङ रङ गरेछन् टोलीहरू। हैट आमा हिमाल दाई, त्यो गुरुलाई हेर्नु कत्रो ठुलो छ यार। त्यो 100 केजी छ के हो नि? अझ बढी छ, लास्ट ठुलो यार।
गर्पाछेटा भएर बुकीपातनको ट्रेकिङ भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। यो मेरो लास्ट एपिसोड हो गर्पाछेटाको ट्रेकिङ। फेरि पनि हामी अन्य भिडियोमा यस्तै ट्रेकिङ भिडियोहरू र भ्लगहरू लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि bye bye everyone, take care,